प्रकृतिको एउटा यस्तो चमत्कारिक थलो जहाँ भूगोल मात्र जोडिँदैन। एकातिर मुस्ताङका हिमालका खोजहरू हुँदै बग्ने पवित्र कालीगण्डकी, अर्कोतिर धौलागिरीको काखबाट आउने कञ्चन म्याग्दी नदी। यही दुई नदीको आत्मीय संगममा मुस्कुराइरहेको छ प्रकृतिको अनुपम उपहार बेनी नगरपालिका। यहाँ केवल भूगोल मात्र जोडिएको छैन, इतिहास, सभ्यता र नेपालीपनको एउटा प्रगाढ सम्बन्ध पनि गाँसिएको छ। म्याग्दीको मुटु बेनी नगरपालिका जिल्ला सदरमुकाम र मुख्य व्यापारिक केन्द्र मात्र होइन, यो आज आफैमा एउटा पर्यटकीय गन्तव्य र सामाजिक सद्भावको अनुपम उपहार बनेको छ। सदाबहार मुस्कुराइरहेका हिमाल, कल कल बग्ने नदीहरू र आत्मीय आतिथ्यतामा रमाउने बेनीवासीहरूले यहाँ आउने प्रत्येक पाहुनालाई प्रकृतिको सुवास र अपनत्वको न्यानोपनले स्वागत गर्छन्। धौलागिरी, अन्नपूर्ण र मुक्तिनाथ यात्राको प्रमुख प्रवेशद्वार तथा विश्राम स्थल बनेको बेनी बजारमा व्यापारिक चहल पहल जीवन्त छ। नगरपालिकामा नेवार, ब्राह्मण, क्षेत्री, मगर, गुरुङ, छन्त्याल, दलित लगायत समुदायले आफ्ना मौलिक परम्परा र जीवनशैलीलाई जोगाउँदै आएका छन्। यही विविधताले बेनीलाई भौगोलिक रूपमा मात्र होइन, भाषा, संस्कृति, धर्म र सामाजिक सह अस्तित्वको साझा चौतारीका रूपमा स्थापित गरेको छ। काली गण्डकीको पवित्र तटमा विशाल शिलामाथि अवस्थित गलेश्वर शिवालय धामले श्रद्धा र आध्यात्मिक ऊर्जाको अनुभूति दिलाउँछ भने म्याग्दी नदीको किनारमा प्राकृतिक रूपमा निस्कने गन्धयुक्त तातोपानी कुण्डले देश विदेशबाट आउने यात्रुहरूलाई आरोग्य र नव ऊर्जा प्रदान गरिरहेको छ। विभिन्न भूगोल र क्षेत्रबाट आएका नागरिकहरूले आफ्नो संस्कृति भित्र्याएर सजाएको यो सुन्दर नगर गलेश्वर धामको आध्यात्मिक चेतना र तातोपानी कुण्डको आरोग्यदायी स्पर्शको एउटा जीवन्त र साझा चौतारी हो। धर्म, प्रकृति, संस्कृति र स्वास्थ्यको यही अनौठो त्रिवेणी बोकेर आज बेनी नगरपालिका प्रत्येक यात्रीलाई आफ्नो काखमा हार्दिक स्वागत गरिरहेको छ।
नेपाल आफैमा एउटा बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक मुलुक हो। त्यस्तै बेनी नगरपालिका पनि त्यही खालको चरित्र यहाँ देख्न पाइन्छ। यहाँ मूलत बजार क्षेत्रमा नेवार समुदायको, ब्राह्मण, क्षेत्री समुदाय र मिश्रित खालको चाहिँ कल्चर छ। सदरमुकाम भएको हिसाबले पनि यहाँ विभिन्न क्षेत्रबाट मान्छेहरू आउने र आफ्नो संस्कृतिभित्र आउने, यहाँ अस्थायी रूपमा बसोबास गर्ने त्यो खालको चाहिँ परिवेश यहाँ पाउन सकिन्छ भने ग्रामीण क्षेत्रमा हामी हेऱ्यौँ भने मूलत हाम्रो 10वटा वडामा ग्रामीण क्षेत्रमा मगर समुदायको बाहुल्यता अलिकति बढी, विशेष गरेर वडा नम्बर 3, वडा नम्बर 10 यो क्षेत्रमा रहेको छ भने त्यो बाहेक अन्य क्षेत्रमा ब्राह्मण समुदाय, क्षेत्री समुदाय अनि गुरुङ, छन्त्याल समुदायको पनि बसोबास रहेको पाउन सकिन्छ। र आफ्नो समुदायको रीतिथिति, संस्कृति, धर्म, परम्परा, प्रथाहरू चाहिँ रहिआएका छन्। यिनै प्रथा, परम्परा, कला, संस्कृति, साहित्यको जगेर्ना गर्ने हिसाबले नगरपालिकाले यो आर्थिक वर्षमा आफ्नो नीति कार्यक्रम र बजेट मार्फत सम्बोधन गर्ने प्रयास गरेको छ। त्यसमा मूलत यो साहित्यतर्फ हामी हेऱ्यौँ भने यो म्याग्दी पुस्तकालयलाई सपोर्ट गर्ने गरेको छ। अब यसमा चाहिँ विशेष गरेर अब साहित्यिक क्रियाकलापहरू सञ्चालन हुने गरेका छन्। त्यो बाहेक हामी यहाँ फल्चा, यो नेवारी समुदायको प्रतीकको रूपमा रहेको फल्चा निर्माणलाई चाहिँ जोड दिएका छौँ। त्यो बाहेक अन्य हामी वडातिर चाहिँ यो वाद्यवादन, भजन, त्यो लगायत अन्य चाहिँ विभिन्न समुदाय केन्द्रित नाचहरू, त्यसको संरक्षण र वेशभूषा संरक्षणलाई मूलत वडाहरूले अहिले आफ्नो वडा विशेष मौलिक अवस्था के छ त्यो अनुसारका कार्यक्रम राख्नु भएको छ। उहाँहरूले मूलत यो भाषा, संस्कृति अनि मौलिक वेशभूषाको संरक्षण गर्ने गरी कार्यक्रम सञ्चालित छन्।
संस्कृति हरेक समुदायको पहिचान मात्र होइन, समाजलाई सुशोभित गर्ने ऐना पनि हो। बेनी नगरपालिकाभित्र मगर समुदायको पुर्ख्यौली वा सोरठी नाच यसको जीवन्त उदाहरण हो। मादलको विशेष तालमा जब गीताङ्गेले पुराना राजा रानी र देवी देवताका कथासँगै पुर्खाका दुःख सुखका गीत निकाल्छन्, तब सिङ्गो वातावरण मन्त्रमुग्ध बन्छ। सुरुमा सरस्वती जगाउँदा कलाकारहरूको शरीरमा आउने अलौकिक कम्पनले यो नाच कति जीवन्त र रैथाने छ भन्ने कुरा प्रमाणित गर्छ। बर्खायामको खेतीपाती सकिएपछि गाउँलेहरूलाई बजारसम्म आकर्षित गर्ने माध्यमका रूपमा सुरु भएको नेवार समुदायको बर्खेनाच बेनीको पुरानो पहिचान हो। लाखे नाच, घोडे नाच, गोरु नाच, भोटे नाच र नागा नागिनी नाच यसका मुख्य अङ्ग हुन्। दशकौंदेखि चल्दै आएको यो हनुमान नाच र धिमे बाजाले बेनीको बजारलाई इतिहासको कालखण्डसँग जोड्ने काम गरेको छ। त्यसै गरी म्याग्दीको रघुगंगा गाउँपालिका 7 चिमखोलाबाट विक्रम सम्वत 2028 सालमा हिरामाया पुनले सिर्जना गर्नुभएको थाली नाच आज बेनी नगरपालिकाका हरेक उत्सवको केन्द्रबिन्दु बनेको छ। हातमा थाल राखेर गीतको लय र शब्दसँगै नाचिने यो नृत्य म्याग्देलीहरूले देश विदेशमा समेत पुर्याएर नेपालकै शान बढाएका छन्। विविधता यहीँ रोकिँदैन। क्षेत्री समाजले देशप्रतिको वीरता र बहादुरी झल्काउने सरुन नाचलाई बिउताएको छ भने गुरुङ समुदायले आफ्नो पितृ र पुर्खाको सम्मानमा नाचिने छ्यादु नाचलाई पुनर्जीवन दिएका छन्। ब्राह्मण समुदायको लोकभजन र रत्यौली अनि दलित समुदायको मौलिक नौमती बाजाले बेनीको सांस्कृतिक बगैँचालाई सुगन्धित बनाएका छन्। बेनी नगरपालिकाले यसपटक भौतिक विकाससँगै सांस्कृतिक विकासलाई पनि सँगसँगै अगाडि बढाउने पहल थालेको छ। मगर, क्षेत्री, ब्राह्मण र दलित समाजका लागि भवन निर्माण, फर्निसिङ र भजन कीर्तन गर्नेहरूका लागि ड्रेस तथा बाजागाजाको व्यवस्थापनका लागि नगरपालिकाले बजेट विनियोजन गरेको छ। संस्कृति जोगाउनु भनेको युवा पुस्तालाई हस्तान्तरण गर्नु हो। यही सोचका साथ नगरपालिकाले विद्यालय तहसँग जोडेर धेरै प्रतियोगिताहरू त गरेको छ नै, विद्यालयको पाठ्यक्रममा कला, भाषा र संस्कृतिका पाठहरू समावेश गरेको छ। साहित्यतर्फ म्याग्दी पुस्तकालयलाई सहयोग गरेको छ।
नमस्ते सबैजनामा, म कक्षा 8 को छात्रा सम्झिनी रिजाल, म प्रकाश माविमा अध्ययन गर्छु। हामीले यो वर्ष विगत एक वर्षदेखिबाट नगरपालिका पाठ्यपुस्तक पठन पाठन गर्दै रहेका छौँ। यस पाठ्यपुस्तकबाट हामीले सांस्कृतिक हाम्रो पर्यटकीय क्षेत्रहरू अनि धार्मिक क्षेत्रहरू, सांस्कृतिक क्षेत्रहरूको बारेमा ज्ञान पाएका छौँ। अनि त्यसपछि नगरपालिका पाठ्यपुस्तकबाट हामीले धेरै कुराको सिप सामाजिक ज्ञानहरू पाएका छौँ। यसले हामीलाई विभिन्न विभिन्न कुराहरू, नयाँ नयाँ कुराहरूको ज्ञान दिन सहज बनाएको छ।
भाषा, संस्कृति, कलासँग चाहिँ हामीले विद्यालय तहसँग जोडेर धेरै कार्यक्रमहरू गरेका छौँ, प्रतियोगिता सहितका कामहरू पनि गरेका छौँ। र यो पटक चाहिँ हामीले मङ्काखला, क्षेत्री समाज, ब्राह्मण समाज र दलित समाजका लागि चाहिँ भवन निर्माण, त्यहाँको फर्निचर, फर्निसिङ, लत्ता कपडाहरू, ड्रेसहरू, बाजा बजाउनेहरूका लागि, भजन कीर्तनका लागि बाजा बजाउनेहरूका लागि हामीले ड्रेसहरू पनि व्यवस्थापन गरेका छौँ। र पुस्तकमा हामी यो कक्षा 8 को अन्तिम पटक हामी पुस्तक लेखेका छौँ र पुस्तकमा पनि पाठ मार्फत, पाठ्यक्रम मार्फत विद्यार्थीहरूलाई भाषा, कला, संस्कृतिको पनि जानकारी दिने गरी पुस्तक लेखन कार्य पनि सकाएका छौँ।
बेनी नगरपालिकाले खेलकुद क्षेत्रको विकासलाई प्राथमिकतामा राख्दै आएको छ। राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई नगरपालिकाले निरन्तरता दिँदै आएको छ। साथै पालिका तथा जिल्ला स्तरीय विभिन्न प्रतियोगिताहरूमा बेनी नगरपालिकाले निरन्तर उत्कृष्ट नतिजा हासिल गर्दै जिल्लाकै अग्रणी स्थानीय तहको रूपमा आफ्नो पहिचान स्थापित गरेको छ। खेलकुद पूर्वाधार विकासतर्फ पनि नगरपालिकाले उल्लेखनीय लगानी गरेको छ। वडा नम्बर 7 मा रहेको म्याग्दी भलिबल ट्रेनिङ सेन्टरमा चालु आर्थिक वर्षमा नगरपालिकाले विनियोजन गरेको 10 लाख रुपियाँबाट खेल मैदानको घेराबार, शौचालय, कार्यालय कक्ष तथा खेलाडीहरूले एक्लै अभ्यास गर्न मिल्ने प्र्याक्टिस वाल निर्माण गरिएको छ। यसका साथै मैदान सम्याउने र खानेपानीको व्यवस्थापन समेत सम्पन्न भएपछि खेलाडीहरूलाई व्यावसायिक प्रशिक्षणका लागि आवश्यक आधारभूत पूर्वाधार उपलब्ध भएको छ। यसले जिल्लामा भलिबल खेलको विकास र दक्ष खेलाडी उत्पादनमा थप टेवा पुग्ने अपेक्षा गरिएको छ।
म्याग्दी भलिबल ट्रेनिङ सेन्टरको लागि बेनी नगरपालिकाले यो आर्थिक वर्षमा 10 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरेको थियो। यो बेनी नगरपालिका वार्ड नम्बर 7 अवस्थित छ। यो भलिबल ट्रेनिङ सेन्टरमा हामीले 10 लाख बजेटबाट चाहिँ तार घेराबार गरेका छौँ, दुईवटा टोयलेट निर्माण गरेका छौँ, एउटा अफिस रुम निर्माण गरेका छौँ र खेलाडीहरूलाई चाहिँ ब्याटिङ गर्न सजिलो होस् भनेर चाहिँ एउटा वाल निर्माण गरेका छौँ र यो खेल मैदानलाई चाहिँ हामी सम्माउने काम गऱ्यौँ, डोजर प्रयोग गऱ्यौँ र यसमा खानेपानीको पनि हामीले व्यवस्था गरेका छौँ र खेलाडीहरूलाई अब खेल्नको लागि, प्रशिक्षण गर्नको लागि यो तयार भएको छ। म बेनी नगरपालिका सम्पूर्ण टिम र मेयर सुरत केसीप्रति विशेष धन्यवाद दिन चाहन्छु। म्याग्दी जिल्ला भलिबल सङ्घको तर्फदेखि धन्यवाद।
म्याग्दी जिल्लाकै गौरवका रूपमा परिचित बेनी खुल्ला मञ्चको पूर्वाधार विकासलाई पनि नगरपालिकाले प्राथमिकतामा राखेको छ।
यसअघि प्याराफिटको अभावका कारण दर्शकहरूलाई खेल अवलोकन गर्न असहज हुने, साथै खेलका क्रममा बल कालीगण्डकी नदीतर्फ जाने वा मैदान बाहिरिने समस्या रहँदै आएको थियो। हाल नगरपालिकाको लगानीमा कालीगण्डकी नदीतर्फ प्याराफिट निर्माण अन्तिम चरणमा पुगेको छ। प्याराफिट निर्माण सम्पन्न भएपछि दर्शकहरूलाई सहज रूपमा खेल अवलोकन गर्ने वातावरण सिर्जना हुनुका साथै खेल सञ्चालन र सुरक्षा व्यवस्थापनमा समेत थप व्यवस्थित हुने अपेक्षा गरिएको छ भने वडा स्तरमा खेल मैदान निर्माण भएका छन्।
र यो बेनी नगरपालिकाद्वारा अहिले निर्माण भइरहेको प्याराफिटले गर्दा हाम्रो यस खुल्ला मञ्चमा सञ्चालन हुने सम्पूर्ण खेलकुद क्षेत्रहरू, राष्ट्रपति रनिङ सिल्ड, फुटबल प्रतियोगिता, अन्य राजनीतिक दलको कार्यक्रम, मेला महोत्सव तथा सम्पूर्ण जिल्लाका गतिविधिहरू यही खुल्ला मञ्चमा हुने हुँदा र यो प्याराफिटले पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई यस प्याराफिटमा बसेर गेम अवलोकन गर्न सजिलो भएको छ। पहिला यो प्याराफिट नहुँदा बलहरू बाहिर जाने, मान्छे बस्न असहज हुने भएको थियो र यो प्याराफिट निर्माण कार्यपछि दर्शकहरूलाई पनि सजिलो भएको छ र प्याराफिटमा बसेर गेम हेर्नको लागि र अन्य मेला महोत्सव मेलाहरूमा पनि यसले सुरक्षाको राम्रो काम गरिरहेको छ।
तर्फ स्थानीय तहको मुख्य जिम्मेवारी राष्ट्रपति कप हो। हामीले राष्ट्रपति कपलाई निरन्तरता दिइरहेका छौँ। पालिका स्तरीय राष्ट्रपति कप र जिल्ला स्तरीय राष्ट्रपति कपमा सहभागी हुने र परिणाम पनि बेनी नगरपालिकाको पक्षमा हुने गरेको छ। त्यसै गरी हामीले यो पटक भलिबल सङ्घका कभर हल निर्माण गर्ने गरी 10 लाख बजेट विनियोजन गरेका थियौँ गत वर्ष र त्यो काम पनि सम्पन्न भएको छ भने यो पटक पनि हामीले उहाँहरूलाई रकम छुट्याएका छौँ र डिपिआर बनाएर लामो वर्षदेखि अल्पत्र परिरहेको र कतैबाट बजेट स्रोत जुटाउन नसकेको चुत्रेनी खेल मैदानको लागि पनि यो पटक हामीले बजेटको व्यवस्थापन गरेका छौँ। त्यसै गरी विभिन्न गाउँमा हुने क्लबहरू, मेला पर्वहरूमा चाहिँ युवाहरूलाई खेलकुदमा जोड्ने र त्यो खेलकुद मार्फत अनुशासनमा जोड्ने गरी वडा तहबाट र पालिका तहबाट आर्थिक सहयोग गर्ने र उहाँहरूलाई खेलमा जोड्ने गरिरहेका छौँ।
राखेका थियौँ। यो पटक काली साइडतिरको प्याराफिटको काम सकाउने गरी काम लगभग लगभग अन्तिम चरणमा पुगेको छ र 11 जना फुटबल खेलाडीहरू 11-11 खेल्न मिल्ने गरी यो पटक नयाँ वर्षको लागि पनि बजेट विनियोजन गरेका छौँ र त्यसले चाहिँ हामीले मन्दिर साइडको केही भूभागहरू जो पहिले सार्वजनिक जग्गा थियो त्यसमा मन्दिरले थोरै कम्पाउन्ड गर्नुभएको छ, त्यसलाई हटाएर अनि हामीले खेल मैदान चाहिँ सम्पन्न गर्छौँ र हामी असोजसम्ममा चाहिँ यो खेल मैदानमा 11 जनाको खेलाडी खेल्न मिल्ने गरी खुल्ला मञ्च तयार हुन्छ।
बेनी नगरपालिका केवल वर्तमानका कामहरूमा मात्र अल्झिएको छैन, यसको नजर दूरगामी भविष्यमा समेत छ। पूर्वीय सभ्यताको प्रतीक कालीगण्डकी र मंगला नदीको बीचमा रहेको यो क्षेत्रलाई ऐतिहासिक र पुरातात्विक महत्वका साथ पुलत्स्य पुलह क्षेत्र र रामायण पार्कका रूपमा विकास गरिँदैछ, जसले कला, संस्कृति र किंवदन्तीहरूलाई जीवन्त राख्नेछ। बेनी नगरपालिका 5 स्थित ऐतिहासिक एवं धार्मिक स्थल पछैमा रावण पार्क निर्माण कार्य सम्पन्न भएको छ। पौराणिक कालमा ऋषिमुनिहरूले तपस्या गरी ज्ञान आर्जन गरेको यस पवित्र स्थलमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पार्क निर्माण गरिएको हो। संघीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र बेनी नगरपालिकाको साझेदारीमा पार्कभित्र ढलोट धातुबाट निर्मित 21 फिट अग्लो र 10 वटा टाउका भएको रावणको भव्य मूर्ति स्थापना गरिएको छ। हिन्दू धर्मग्रन्थ रामायणका पात्र पुलह र पुलस्त्य ऋषिको तपोभूमि मानिने पछैमा रावणको जन्म भएको जनविश्वास छ। समाज परिवर्तन र समृद्धिको आधार नै सांस्कृतिक जागरण र युवाहरूको ऊर्जा हो। बेनीका रैथाने ऐतिहासिक वस्तुहरू, हस्तकला र पञ्चेबाजा जस्ता सम्पत्तिलाई एकीकृत रूपमा संरक्षण गर्न अब बेनीमा एउटा साझा कलाघर र नगरपालिकामा छुट्टै सांस्कृतिक शाखा निर्माण गर्न आवश्यक देखिएको छ। यसले गर्दा यहाँ आउने पर्यटकले म्याग्दीलाई नजिकबाट चिन्ने मौका पाउनेछन्।